वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै।
ए मुख्यमा भन्दै गीत गाएछ, भन्दै गीत गाएछ, माउसँगै बाटो नि ल्याएछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए बुढीको छ सम्पत्ति लुकाएको, सम्पत्ति लुकाएको, त्यही भएर माउपातै उठाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
पुरा तोरी घम्सा घम्सी गरिरहेको छ त, कस्तो रमाइलो। अनि कसको बिहेको रतली हो क्या आज?
ए बेहुलो आफू आफूलाई चिन्दैन,
आफू नै चिन्दैन, रसिक हुन्छ शीतल चाहिँ किन्दैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो।
कसलाई भनेको, कसको बिहे?
मिस्टर दर्शन कुमारको बिहे है।
मिस्टर दर्शन कुमारको?
अनि आफ्नो बिहे आफूलाई थाहा हुँदैन त? तै डाकाको बिहे त हो नि।
मेरो बिहे? अनि मेरो बिहे त तिमीहरूलाई कसले भन्यो?
हामीले भनेको। हिजो तँ नानी घर सोध्दै सोध्दै हाम्रै घरमा आएकी थिइन्। हामीले घर देखाइदिएको तेरो, तेरै घरतिर पठाइदिएको थियो, आइनन्?
सुन्नुहोस् न, दिदीले भनेको खाना खान हिँड्नुहोस् रे।
सुन्नुहोस् न, दिदीले भने खाना खान हिँड्नु रे। जाऊ यत्र, क्या खाना खानु? मेरो पेट भरि लादिछु, घटेको छैन।
नमस्ते।
नमस्ते। जाऊ भनेको। अर्काको बेइज्जत गर्ने ठाउँमा कुठाउँमा आएछ।
दर्शन, कति महिनाको उठाएको? कहाँबाट ल्याउँछस् हौ यस्तो फेला पार्छेस्? यसो मिल्छ भने हामीलाई पनि विचार गर्न हौ।
चुप लाग। तेरो घरको सामान चाहिँ मलाई जिम्मा लाउँछस्?
लिएर जा नि त।
लै बरी लै बरी लै।
माया गर्छु भनेर मात्रै हुन्छ, माया गर्नु परेन। यही मोबाइलमै भए पनि छुस्स चुम्मा पठाइहाल त। ओहो, नम्बर दिनु, नम्बर मात्रै होइन, सारा जिउ ज्यानै दिन्छु नि म। लु, मेरो नम्बर 98, तिम्रो पनि दिनु, तिम्रो पनि।
के यस्तो बिजी भएर फुर्सद नभएको मान्छे बाटा बाटामा मोबाइल चलाउँदै हिँडेको? घरमा बसेर चलाउनु नि।
अनि तपाईँ चाहिँ यहाँ फुर्सदिलो मान्छे के बाटो बाटो हिँडेको, खेता खेता लुखुर लुखुर उकालो उकालो कुदी हिँड्नु नि।
त हुँदो रहेछ बेकारमा। कस्तो ताल बेतालका मान्छे मन फेला पर्छन् बाटो। यस्ता दुई टाइपका मान्छे मलाई मन पर्दैन।
अब तिमीलाई त्यस्तो गाह्रै छ भने आउन त यतैतिर, म छँदैछु नि।
ल, खै मेरो छोरा, म बेहोसी।
त्यसको कुटाइ खानु, त्यसलाई चाहिँ म कुटाइ खान्छु। तिमीले पिर गर्नै पर्दैन नि, किन पिर गरेको? म हुँदाहुँदै घरबाट कुटुङ टुङ आगोलाई लखेटौँला नि त्यसलाई।
मलाई दुईटा कुरा मन पर्दैन, एउटा अल्चा खाएको, अर्को अर्काकी छोरी भेट्न गएको।
यो हलुवामा बलुवा हुनु त किन आएको फेरि, किन आएको?
हेर, अर्काले घरमा मजाले बसेर खाउँला भनेर किनेर ल्याएको आल्चा यहाँ बसेर खान तँलाई लाज लाग्दैन? सकिहालेछ।
अघि होस पुर्याउँदैन कुरा सकिहालेछ।
अब यो बाँकी दुईटा रहेछ, किन लानु? तै खा। ल, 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 खा।
खुवाउनै परेपछि त्यो बेहुलालाई बेहुलीलाई दही खुवाएर सुलु सुलु खुवाउनु नि, मर्ने गरी कोठा झन् मार्नु। तिमी साँच्चै आउने हो त? अब तिमी साँच्चै आउने हो भनेदेखि म आजैदेखि स्वास्नी कुट्न सुरु गर्छु नि त। यसो दुई चार लात्ती हान्यो भने लाइनमा आएर लुकुर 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 डराएर स्वात्त माइततिर जान्थ्यो नि त सिँढीमाथि। ठोक्ने हो ठोक्ने हो, त्यसलाई लुरु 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 माइती पठाउने हो नि त। किन चिन्ता गर्छौ?
मेरो माइतीले दिएको घरमा भरे आऊ मात्रै न, को लुरु लुरु आउने रहेछ कि जाने रहेछ, तिम्रो निकाल।
लै बरी लै।
खोइ त यो घरको मान्छे त अत्तो पत्तै भएन त हौ।
त्यही त, यत्रो वर्षमा आउँदा पनि कत्रो कुरो सुनाउनु थियो।
होइन, अनि पहिलाको कुरा चाहिँ तैँ झिक्नु नि।
एकछिन है काका, ट्युनिङ मिलाउनु पर्छ क्या, ट्युनिङ।
अनि ट्युनिङ ढुङ्गाले मिलाउने हो त है।
यस्तै गरेर त म मिलाउने हो नि, यस्तै गरेर मिलाउनु कि
ध्वासे ल फुट्ला भनेको त्यो महँगो हार्मोनियम
फुटेन कि फुटेन, जान्ने हुनु पर्दैन,
मलाई सिकाउँछ, जान्ने हुनु पर्दैन भनेर। सुना त तेरो गीत। अनि हावा हाल्नु पर्दैन हावा।
बढ्दैन र। ए हावा पनि हाल्नुपर्छ काका। ल एकछिन पाउनु है, त्यो साइकलमा हाल्ने त्यो पम्प लिएर आउँछु म।
ओए कहाँको साइकलमा हाल्ने पम्प भने? ए यहाँबाट यसो गर्ने, ल यहाँबाट हावा दिने हो। ए हावा दे यहाँबाट।
ए यहाँबाट दिने? ए ल ल ल मलाई आउँछ ल, यहाँनिर सुन्नु है।
यता त हावा गीत सक्नु परेन यसरी।
ल ठाप ठाप ठाडे। ल ल काका, अब केही गरेको होइन, मलाई लगभग लगभग अब सबै बजाउन गाउन सबै आइसक्यो।
के गरे के गरे?
अब एउटा गीत रेकर्ड गरेर गायक बन्नुपर्छ।
गायक बन्ने मात्रै होइन त, गीतलाई हिट बनाउनु पर्यो। हिट मात्रै होइन, भाइरल बनाउनु पर्यो।
पऱ्यो पऱ्यो
त्यो भाइरल पनि कहाँ बनाउनु पर्यो? टिकटकमा।
पऱ्यो
अनि त के भएको हो? तँलाई सबै कुरो थाहा छ त।
काका, हिट त बनाउने गीत होइन, तर त्यो गीतमा मोडलिङ चाहिँ हामीले गर्नुपर्छ नि। मोडल म, रूपा मोडल नि।
चुप रूपा मोडल नि, अनुहार हेर्न अनुहार।
ल ल काका, गीत सुन्नु गीत। ठाडे ग म प द नि ठ ठ नि ड प।
ओए के गाएको तैँले यो? के गाएको? गीत सुना न।
राग हो के काका, राग हो। राग गाएपछि काको जस्तो आवाज आउँछ के। तपाईँ सुन्ने गर्नु न, बिस्तारो मन बढ्दै जान्छ तपाईँलाई।
राग होइन खुर्को गीत सुना मलाई।
ल काका ल।
के गरेको भने यस्तो यो? हे यस्तो गीत गाएर काहीँ भाइरल हुन्छ? यहाँ त जसले हल्ला गर्न सक्यो त्यही हिट हुन्छ। अलि यङ जेनेरेसनलाई फोकस गर्नु पर्यो नि, अलि ऱ्याप टाइपको पप टाइपको गीत पो गाउनुपर्छ त नि।
ए त्यसो पो, ल ठिक छ, म अर्को पारामा गीत गाइदिन्छु होइन।
ल
जब ठन्डा हुन्छ त्यो दिल घबराउँछ, मलाई दिन्छ के को दिल, अरूलाई तिमी नदे। जब ठन्डा हुन्छ यो मन घबराउँछ,
ए धोपाउरे, धोपाउरे,
जब ठन्डा हुन्छ।
धोपाउरे, ए मान्छे ढलिसक्यो, के गीत गाइरहेको भने?
ठटुरा बा, ए ठटुरा बा, ल ठटुरा बा, एकचोटि उठेर राम राम भनिदिनु ल।
तिमी भन न, त्यत्रो ठुलो कुरा छ, भन्नै डर लाग्छ।
ल हेर, भन्नै डराउनु पर्ने त्यति ठुलो कुरा चाहिँ के हो र दिदी? दुवैजना आएर ढोकामै धर्ना दिएर बस्नु भएको छ त फेरि।
धर्ना मात्रै हो र बहिनी, के के भइसक्यो, तिमी त अब मेरै घरतिर गएर बस्नु पर्ला जस्तो छ।
किन र दिदी?
ल केही थाहा छैन तिमीलाई? थाहा होस् पनि कसरी?
सौता हाल्न आँटेको कुरो। कुरा के भने नि, तिमी त गाई प्राणी, कति लाटी कति सोझी।
त्यही त, त्यही सोझी भएर त हेपेको रे तिमीलाई दर्शनेले। यो सबै सम्पत्ति तिम्रो होइन, लिएर जाऊ न माइतीतिर। यो ढुङ्गो लानु भएन, माटो लानु भएन। राम्रै मान्छे।
चुप लाग तिमी, दर्शने जस्तो राम्रो मान्छेको यहाँ धेरै राम्रो कुरा गरेर बस्नु हुँदैन।
यस्ता घर भाँडाको कुरा सुनेर पनि हुन्छ? आफ्नो बुढो कस्तो छ के छ भन्ने तँलाई थाहा छैन, श्रीमानको विश्वास गर्नु पर्दैन।
विश्वास गर्नलाई त विश्वास गर्न लायक हुनु पर्यो नि। अघिसम्म त मलाई तिम्रो शङ्का मात्र लागेको थियो, त्यो दाइ दिदीले भनेपछि त साँच्चीकै तिमीले मलाई धोका दिएर मलाई सौता हाल्न लागेको रहेछ होइन?
होइन, होइन, नरु न नरु, कस्तो रोग फेरि।
तिमीले मलाई त्यस्तो गर्ने।
चुप लाग्न, चुप लाग्नु। त्यो विधि शङ्का नगर न, शङ्काले लङ्का जलाउँछ क्या। कस्तो कुरा नबुझ कि म त यसो बोलेको मात्रै हो, भोलि तलमाथि मलाई केही भयो भने त म बिना बाँच्न सक्छस्?
त्यो चाहिँ सक्दिनँ बुढा।
अनि तँ यो घरबाट फुत्त एक इन्ची पनि तेरो पाइला बाहिर गयो भनेदेखि म झुन्डेर मरिदिन्छु।
तिमी पनि अबदेखि कोही अरू केटीसँग च्याटमा च्याप पाए त बोल्यो भने मलाई नि झुन्डेर मर्दैछु।
चुप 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 मार्नु चुप। अब तँ पनि मर्नु पर्दैन, म पनि मर्नु पर्दैन, बुढाबुढी माया प्रेम छाडेर बस्नु दुइटै। अब नहरू है, ल नहरू।
भाउजू मैले आजको दिनसम्म तपाईँ जतिको राम्रो मान्छेले मैले देखेको थिएन नि। अनुहार हेर्नु न, बाफ्रे बाफ्रे कति बलेको कति। तपाईँको घरमा त बिजुली बत्ती जोडेकै छैन होला है। अब तपाईँ यति झबक्क बल्यो भने चाहिँ के लाग्छ? अनि फेरि भाउजूको हाइट हेर सडक्क परेको गान्डी मुला जस्तो ल हेर त, बाफ्रे बाफ्रे बाफ्रे। भाउजू हिँड्दा त विद्या नष्ट ढाँटेको होइन, विद्या नष्ट। भाउजू हिँड्दा त हाँस हिँडे जस्तो टलक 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 टलक। आमामामामा त्यस्तो पो त भाउजूको कपालको कुरै नगर्नु, कति बयान गर्ने कि। अब यो हजार जिउडो भएको नागले पनि सक्दैन तपाईँको प्रशंसा गर्न त। हेर्नु म त एउटा मात्रै जिउडो भएको मान्छे कसरी सक्छु होइन? तपाईँको बेला बेला मलाई छुच्चा छुच्चा यादहरू आउन सक्छ होइन भाउजू? एउटा सेल्फी चाहिँ हानेर राखौँ न, यसो हेरेर भए अहिलेलाई चाहिँ लाग्छ है भाउजू, आफ्नो रूप र रङको चाहिँ क्लियर गर्नु है, क्लियर गर्नु एकदम। यति राम्रो मान्छे त फेरि फेरि जन्मिँदैन नि फेरि।
तिमीलाई एउटा कुरा भनौँ सेतु,
भन न, आफ्नो बुढीलाई भन्न पनि सोध्नुपर्छ के कुरा हो?
तिम्रो अगाडि यसरी परपुरुष घुमेको मलाई मन परेन।
फेरि शङ्का? त्यो तिम्रो भाइ समानको मान्छे होइन?
दाइ भए पनि भाइ भए पनि त्यसरी जो पाए त्यही केटासँग बोलेको मन पर्दैन क्या मलाई सेतु, नबोल्देऊ न प्लिज।
यस्तो ल्याङल्याङ चाहिँ गरी नराख है मलाई।
के को ल्याङ ल्याङ नि, 10 थरीसँग त्यो केटाहरूसँग नादिएर तँलाई बोल्नु त कम्मर मर्काइ मर्काइ बोल्नुपर्छ, 10 जनासँग त्यहाँनिर लठारिँदै हिँड्नुपर्छ, मलाई पनि मन पर्दैन त्यो।
बोल्छु त के भयो तिमीलाई? बोल्दा के हुन्छ? म बिग्रेको छु?
जो पाए त्यहीसँग जे पनि गर्दै गरेको छ जो।
त्यसो तिमी नै बस यो घरमा, म बस्दिनँ तिम्रो घरमा, बस तिमी नै जाऊ।
सेतु सेतु,
बिहे गरेको यतिका समय भयो, तिमीलाई एउटा कुरा सोध्न मन लागेको थियो, सोधौँ कि नसोधौँ?
सोध्नु न के कुरा हो?
फेरि रिसाउँछौ?
रिसाउँदिनँ।
तेरो बिहे गर्नुभन्दा पहिला बोयफ्रेन्ड थियो कि थिएन?
त्यस्तो कुरा नगर्नु न, सकिसक्यो त पुरानो कुरा, किन गरिरहेको?
ए भन न भन, के हुन्छ र?
ह्या छोडिदिनु न भने के गरिरहेको, के कुरा गरिरहेको?
ए भन न भन, म केही पनि भन्दिनँ कि।
माइन्ड गर्नुहुन्न नि, नरिसाउनु है त।
ए गर्दिनँ भनिसकेँ त। ल रिसाउँदिनँ, ल
ल त्यसो भन्छु।
ल भन न त सुन।
लै बरी लै।
किन लाज मानेको छोरा मान्छे भएर? मर्दको त सात औली नि।
मलाई त एउटै ठिक छ।
उसले त छाडेर गइसक्यो त। तिमीलाई हुन्छ भने म पनि रेडी छु।
एकछिन रिसाकी त हो नि, बुढाबुढीमा हल्का ठ्याकठुक त परिहाल्छ नि।
कस्तो एकरो लागिरहेको तिमी, उसले छोडेर गइसक्यो त। खासमा नि ज्योतिषले मलाई विवाहित पुरुषसँग विवाह गर्नु भनेको थियो, तिम्रो नि परिवार चल्ला जस्तो छैन, त्यही भएर मसँग घरबार बसाउने कि?
के को घरबार बसाउने? घरबार होइन तरबार धसाउने, त्यो पनि तेरा घाँटीमा। तँलाई नकचरी कोही नपारे मेरै पोइ भेटिस् तँलाई। के तिम्रो पाला?
मैले केही पनि गरेको होइन, सबै त्यसैले हो क्या। मैले केही गरेको होइन, उसैले गरे कि।
अलि आइ छिटो सँगै अलिक राम्रोसँग बस, याद गर अलिक।
यो लिपस्टिक लाउने बानी पनि कहिले नजाने भयो भने नलाई चित्तै बुझ्दैन।
हो अब मनमाया हो, मनमायाले गर्छ, मनमायाले के गर्छ तँभन्दा लिपस्टिक लाउने काम गर्छ भनेर कति भन्नु। अब त बुढेसकाल लाग्न थाल्यो त हौ, यो लिपस्टिक लाउन छोड्न कति नक्कल पार्छ।
आफूलाई त यहाँ मर्ने बेलामा पनि लिपस्टिकै लाएर मर्न पाए हुन्थ्यो जस्तो लाग्छ हौ दर्शु।
ए ए ए त्यस्तो पो ठिकै छ नि त, तँभन्दा पछि मर्न पाऊ, म तेरो इच्छा पुरा गरिदिन्छु।
छ्या, के के भन्छौ हौ दर्शु तिमी पनि।
मनु एकछिन भित्र गएर चिया पकाउन, हर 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 भएर आयो त।
हजुर होइन, कहिले चिया नखाने मान्छे बेला नको बेला चिया भन्छौ त, के भइरहेछ हौ तिमीलाई आज फेरि?
आज मन लाग्यो नि त, बुढोले भनिहाल्यो जाउ नि त पकाइदेऊ।
चिया नि नखाने मान्छे कहिले फेरि मन लाग्यो भन्छन्।
मन लाग्यो नि त, लु त जाऊ, जाऊ, जाऊ।
साँच्चै?
साँच्चै क्या
ल ल
त्यो हात्ती जस्तो बुढीसँग के बसिरहेको? यस्तो जेरो साइज फिगर तिम्रो प्रतीक्षा गरेर बसिरहेको थिएँ, के लोभ लाग्दैन जेरो साइज फिगर देखेर?
लोभ लाग्छ नि। अब तिमी त्यसो भन्छौ भने त आइहाल्छ नि, परेवाले परेवीलाई छेके जस्तो छेकेर।
जाउँ न त अलिक भएर दुई चार पाइला भेटेर।
ल, मान्छे त छैन नि त, कहाँ गए? दर्शु, दर्शु, चिया पकाउन लाएर कहाँ हिँड्यो हो यो मान्छे? दर्शु, खोज्नै जानुपर्ने कहाँ चाहिँ गयो फेरि?
अब जेठी श्रीमती भन्दा त कान्छी श्रीमती भएकै राम्रो हो नि त, श्रीमानको प्यारो भइन्छ। अनि त्यस्तो हुँदा त कान्छी श्रीमती हुनु कति राम्रो राम्रो नि, माया पनि धेरै पाइन्छ। त्यही भएर तिमीलाई कान्छी श्रीमती बनाउन म चाहिँ राजी।
राजी होइन, अब दिन बिग्रेछन् तिम्रा पाजी, अब नराम्रोसँग भेट्ने भयो यो मनमा आएको लाठी।
रूपा, म त तिम्रो मायामा फिदै भइसकेँ भने काठमाडौँ त एकछिन पनि बस्न सकिनँ, त्यही भएर कुद्दै आएको। के छ त तिम्रो विचार?
ज्योतिषले जेसुकै भनोस्, अर्काको बुढो भन्दा त बरु कुमार केटै ठिक छ।
के सोचिरहेको रूपा? कि मेरो अँगालो न्यानो छैन?
त्यस्तो होइन, बेले गर्नु परेपछि त एकछिन सोच्नु पर्यो नि।
के सोच्ने? म कुमार केटो, तिमी कुमारी केटी, झ्याइ पारौँ सुरु गरिहालौँ बच्चा पाउने खेती।
तिमी यस्तै भन्छौ भने त म अहिले नै तयार छु नि।
यही खुसियालीमा रूपा हान्यौँ न त एक चुप्पा।
कति हतार गरेको पछि तिमीलाई नि।
ओइ धोपौरे, काठमाडौँ किन नआएको भनेको यही कारण पो रहेछ। तिमीलाई बे गर्छु भन्दै 3-3 महिना सँगै खाँदै सँगै बस्दै गरेको होइन? गाउँमा गएर पैसा ल्याउँछु बे गर्छु भनेको होइन? यहाँ आएर अर्की केटी पो च्यापेर बसेको।
को हो तपाईँ? मैले चिनेको छैन तपाईँलाई।
अझ को हो तिमी? यसरी कतिजना केटीलाई बर्बाद गर्छौ?
तँलाई फटा तरकारीको स्वाद फेरे जस्तो केटी फेर्दै हिँड्ने, अबदेखि मलाई अनुहार देखाउने होइन, थुक्क।
रूपा, मेरो रूपु।
रूपो
फेरि मेरो पछि लगाएर आइस, आफ्नो बाटो लागिहाल।
हे तेरिका, खासमा कुरो अर्कै छ के यहाँ रूपो।
चुप लाग।
म्यारिज अफिसमा फोन गर्न लागेको हाम्रो बिहेको लागि।
हेलो मितवा, कता हुनुहुन्छ हजुर? मेरो बिहे गर्नु पर्यो, एउटा केटा खोजिहाल्नु, कसै कसैलाई देखाउनु पर्ने छ यहाँ। त्यसपछि तपाईँसँग बिहे भइहाल्यो, अब तपाईँको सुनाउनु न।
ए भइहाल्यो, म पछि सुनाउला नि है, अहिले म सुत्नु।
लाउनु चाहिँ
अब यो चिया पकाउने होइन, आफ्नो बाटो लाग्दा हुन्छ।
के भयो फेरि तपाईँलाई?
दुनियाँसँग चार्दा चार्दा मसँग ठोकिन आएर नि होइन?
त्यस्तो कुरा नगर्नु न अब, पहिला कुरा जे भयो भयो, अब बुढाबुढी मिलेर बसौँ न, प्रेमले बसौँ हुँदैन?
तँसँग त ज्यान जाला बस्दिनँ म, त खुर्को बाटो लागिहाल,
त्यही भएर अतीतको कुरा भन्दिनँ भनेको मैले। देख्यो आज के भयो, त्यही भएर मैले भन्दिनँ भनेको, खुब भन भन भनेको होइन?
त खुर्को निस्केर गइहाल यहाँबाट, तेरो बस्ने कुनै अधिकार छैन, बुझिस्?
के कुरा गरिरहेको भने कस्तो कुरा सुनेर आउनुभयो?
चुप लाग तिमीहरू, आफ्नो बेइज्जत आफै गर्छौ। बिहा अगाडि कसको के थियो, कोसँग लभ थियो सोधी खोजी गर्नु हुँदैन नि। त्यो कुराले वाद विवाद गर्ने हो भने यहाँ कसैको पनि घरबार टिक्दैन नि। तैँले पनि दुई चारवटा गर्लफ्रेन्ड घुमाएको त मेरै आँखाले देखेको हो नि। अहिले यी नानीलाई मात्रै दोष लाउँछस्। त्यसैले अतीतका कुरा निकालेर वर्तमान नबिगार, पहिलाका सबै कुरा बिर्सेर बुढाबुढी हाँसेर प्रेम बाँडेर आनन्दले बस। झगडा गर्न हुँदैन, झगडा गरेर कोही पनि उँभो लाग्दैन। यो जिन्दगी लामो छ, झगडा गरेर जीवन बित्दैन। हाँसी खुसी अब आनन्दले जीवन बिताऊ। हिजो जे भयो भयो, हिजोको कुरा छोडिदेऊ।
सरी बुढी, मबाट गल्ती भएछ।
बुढीलाई पनि सरी भन्नुपर्छ त।
ल अब चिया होइन, भातै खानु।
लै बरी ल लै बरी ल।
खालि पानी मात्रै आएको आइ गर्छ। यति कुलो बनाइदिन पाए त पानी यताबाट स्वाट्ट जान्छ, नभए त तोरी सत्यानाश पार्ने भइहाल्यो नि। कति आएको यो पानी पनि। बहादुर कता हिँडिस्?
तल मधुको घरसम्म हिँडेको।
यसरी लुखुर लुखुर गाउँ घुमेर मात्रै हुन्छ, काम गर्नु पर्दैन। यत्रो लक्का जवान भइसकिस् त अब घरका मान्छे रिसाउँदैनन्। गरी खाने भइसकेपछि त आफैले काम गरेर खानु पर्यो नि।
सेन्तराम काका, तिमीलाई त खालि गनगन मात्र गर्न आउँछ है।
राम्रो कुरा त किन पच्थ्यो र? वारी घुम्यो पारी घुम्यो, गफ लडायो, लुखुर लुखुर साथीभाइ भेला भयो, अनावश्यक गफ गर्यो होइन त? नराम्रोसँग बिग्रिने भए नि हाम्रा देशका युवा। मैले भने कसले सुन्छ र? भने छु।
होइन, बारीमा काम गर्न आएर पनि गफै लडाएर बसेको छौ। तिमीलाई त के गर्नु र, घरको काम गर मै, खेतको काम गर मै, जता पनि काम गर मै, तिम्रो काम चाहिँ त्यही गफै लडाएर बस्ने मात्रै भयो नि।
अब मैले पनि काम गर्दिनँ भने त कहाँ हो र बुढी? तर के गर्नु, गाउँ समाजमा बसेपछि यसो समाजसेवा पनि गर्नै पर्यो। गाउँका समस्यादेखि टाढा भागेर कहाँ बस्न सकिन्छ र सुनमाया? यसो गाह्रो साह्रो पर्दा गाउँभरिका मान्छे बोलाउन आउँछन् अनि जानु परेन त। म कुनै दिन घरमा त्यसै खाली बसेको देखेकी छेस् र? जहिले काममा कुदे कुदै गर्छु त समाजसेवाकै लागि।
कसैले तपाईँ भन्नुहोस् न होस्, आफै म पाइ।
कति झगडा गरेर तपाईँहरूले मेरो दाइ भाउजू जस्तो। हिजो त रातभरि सुत्न दिएनन् झगडा गरेर। एक कप चिया पनि भाउजूले पकाएर खुवाइनन् बिहान। बरु यसो घरतिर गएर एक कप चिया खान पाए हुन्थ्यो।
देखिस् त, अब मलाई यहाँ गफ लडाएर बस्ने फुर्सद छ त? ल हिँड केटा, तेरो घरबार मिलाउनु परेन, दाजुभाइलाई मिलाइदिनु परेन।
ल हेर त, खन्दा खन्दै कोदालो नै फुत्त फ्यालेर हिँडेका।
यिनलाई त के गर्नु होला र मैले? अब जसको झगडा मिलाउन गएको हो त्यसैकोमा भात खाएर आउनु पर्दैन घरमा।
तेरो दाजु भाउजूलाई पनि के भएको त फेरि? यसो भाइ भएपछि तैँले पनि त किन झगडा गरेर विचार गर्नु पर्दैन?
शान्ताराम काका, म तिम्रो पछि पछि लाग्न सक्दिनँ, तिमी चाहिँ मेरा घरतिर लाग, म चाहिँ आफ्नो कामतिर लाग्छु।
लाग्न त लाग, तँलाई कसले पछि पछि बोलायो त? जा, म आफ्नो काममा लाग्छु। खुरुखुरु जा आफ्नो बाटो, यता नहेरिकन।
नाम छ मेरो धनुकलाल, पैसा कमाउने सुरमा छु मालामाल। व्यापार मेरो कर्म, आ इमान्दारी मेरो धर्म। अब यो गाउँमा कसैलाई छिर्न दिने छुइनँ। अब सिधा उत्पादन खरिद गर्छु आ काठमाडौँ लगेर बेच्छु। अब पहिला डेराकै चक्करमा लाग्छु, पहिला डेराको काम निप्टाइहाल्छु, तब अरू चिजमा फोकस गर्छु। ठिक छ? कौनो दिशा मिलेके चल रे बटोहिया। दाइ, यो गाउँमा कोठा खाली छ? हजुर, कोठा खाली छ यो गाउँमा?
पाइन्छ।
लै बरी लै बरी ल
दाइ, कोठा खाली छ तपाईँको घरमा? खाली छैन।
यसरी रिसाएर हुन्छ श्रीमान श्रीमतीमा? चित्त नबुझेपछि त सिधै डिभोर्स गरे भइगयो नि, केलाई धुम्म परेर बस्ने? यस्तो जमाना त गयो त, यो त धेरै पहिलेको जमाना पो हो त। समयअनुसार चल्न जान्नुपर्छ नि। बेलैमा यो नबोल्ने व्रत तोडा झ्याम्मै डिभोर्स गरिहाल, यसरी चल्दैन जिन्दगी।
चुप, त खुर्को आफ्नो बाटो लाग।
ओहो, अहिले थाहा भयो नि त कसको कारणले यहाँ झगडा परेको रहेछ भन्ने कुरा त। तेरो ठुलो ठुलो स्वर रहेछ र पो त यहाँ भाउजू रिसाएकी रहेछन् भन्ने कुरा त स्पष्ट भइसक्यो नि। तँलाई यसरी ठुला स्वर गरेर हुन्छ? यसो ध्यान दृष्टिले हेर्दा त गल्ती त तेरै रहेछ नि त, थाहा भइसक्यो नि त। फेरि भित्र गयो त यसो यिनीहरूको चाहिँ छिनोफानो गरिदिइहालौँ, किन झगडा बाँकी राख्नु भनेको स्वाद त भित्र छिर्छ त, के गर्ने होला?
नमस्कार हजुर,
नमस्कार हजुर,
नाम छ मेरो धनुकलाल, पैसा कमाउने सुरमा छु मालामाल। अब व्यापार मेरो कर्म, इमान्दारी मेरो धर्म। ठिक छ? हजुरको घरमा डेरा पाइन्छ कि?
मेरो अर्को ड्युटी सुरु भए जस्तो छ। अब यो खुर्पा भित्रै राख्दा हुन्छ, म चाहिँ लागेँ। डेरा चाहिएको छ तिमीलाई?
हजुर, चाहिएको।
ओहो, एकदम सही मान्छे भेटेका छौ। अब तिमीले डेरा कन्फर्म पाउँछौ, चिन्ता लिनु पर्दैन। ल हिँडिहाल त।
ल भइहाल्छ, हिँडिहाल्नु।
लै बरी लै बरी ल।
यही गाउँमा तरकारी या फलफुल खरिद गरेर सहरमा लगेर दुई चार पैसा बेचिहालौँ भनेर हामी आएको छु। ठिक छ? तपाईँ यही गाउँको हुनुहुन्छ हजुर?
यही गाउँको भनेर मात्रै हुन्छ? कस्तो मान्छे हो, नाम थर के हो बुझ्नु परेन। शान्ताराम हो मेरो नाम, गाउँमा कसैलाई समस्या पर्न नदिने मेरो काम। जहाँ शान्ताराम त्यहाँ समस्याको समाधान। अब तिमी ढुक्क हौ, एकदम सही मान्छे भेटेका छौ तिमीले। धनुकलाल र शान्तारामको जोडी अब मिल्ला जस्तो छ।
हो, बहुतै ठिक मान्छे भेटेछु हामी। अहिले बहुतै समस्यामा छु कि एउटा डेरा हामीलाई जसरी पनि मिलाइदिनु पर्यो। ठिक छ?
अब ढुक्क हौ धनुकलाल, तिमीले एकदम सही मान्छे भेटेका छौ।
अब डेरा होइन, तिमीले खोजे जस्तो रोजे जस्तो डेरा पाउँछौ, बाटो लागिहालौ हिँडा।
सुन न, कुरा बुझ्यौ नि, कुरो त्यति नै हो। हेर अब बुढाले दुःख गरेको छ भनेर अब चाहिँ कति गर्दै पैसा बचाउँदै राख्दै गरिरहेको छु, तिम्रै दुःख हेरेर त हो नि। अब तिमी के भन्छौ? कति माया लाग्छ, तिमी त्यहाँ छौ म यहाँ छु, कस्तो पिर हुन्छ भन त? कस्तो याद आउँछ त्यो त मलाई मात्रै थाहा छ नि, तिमीलाई के थाहा छ? हो ल नजिस्क न धेरै हो, अब हुन्छ त के गर्ने, सबै कुरो फोनमा भनेर हुँदैन नि, के गर्ने। ल ल ल ल बाई, ल राखेँ बाई।
मस्का मस्की त दह्रो जाँदो रहेछ नि बुढाबुढी।
जान्छ त।
तिमीहरूकै त आकार रहेछन् नि दिन। अब बुढो उताबाट कमाएर खुत्तु खुत्तु पैसा पठाउने, बुढी यता ब्याजमा लाउने, जग्गा किन्ने, मोज मस्ती गर्ने, हिँड्ने दुनियाँसँग। अब त्यही पैसाकै कुरा त होला नि, फेरि कति पैसा पठाउन आँटे बुढाले?
त्यही बुढाले पैसा पठाएको छ र त यहाँ हेर न, यस्तो राम्री भएर बस्न पाएको छु। यहाँ हेर मलाई यस्तो मिठो मिठो खान पाएको छु, भने जस्तो ठाउँमा जान पाएको छु, यस्तो फिट भएर बस्न पाएको छु, त्यतिकै पाइन्छ
अब जति नै राम्री भए पनि, जति नै फिट भए नि, जति नै मिठो खाए नि, तिमी पनि अर्काकै स्वास्नी हौ क्या रे? कुनै तरुनी केटी तन्नेरी केटी होइनौ, के गफ गर्छौ, ठुला कुरा नगर।
होइन? ए सुश्रीले मात्रै राम्री हुनुपर्छ भन्ने छ, हामी विवाहिता महिलाले राम्री हुनु पर्दैन।
अब बुढो विदेशमा छ, त्यही भएर यहाँ एक दुईजना गाउँका केटाहरूलाई पट्याउँ भनेर त राम्रो राम्रो लुगा सुगा एकदम कपाल सपाल राम्री भएर बस्या होला नि। अब आजकलको आइमाईहरू त्यस्तै त हो नि, बुढोलाई सातो विदेश पठाउने, आफू यता मोज मस्ती गर्ने, फिल्म हेर्न जाने, घुम्न जाने, मिठो मिठो खाँदै बस्ने। के ठुला कुरा हामीलाई थाहा छैन र?
धेरै शङ्का नगर है सुनमाया, बुढो विदेशमा भन्दैमा सबैले त्यसै गर्छन् त, शङ्कै गर्नुपर्छ होइन? मान्छेको सोच पनि के भएको, बुढो त विदेश जानै नहुने भयो त।
शङ्का मात्रै त होइन त, यहाँ त फेसनै भइसकेको छ। बुढो उता कतार र साउदीमा, बुढी टाइममा घर आउँदिन।
त्यही बुढाले विदेशबाट पैसा पठाएर त घडेरी किनेका छन्, घर बनाएका छन्, छोराछोरी पढाएर ठाउँ ठाउँमा इन्जिनियर डक्टर बनाएका छन्, सबै बिग्रेका छन्।
अब सबै आइमाई बिग्रे भनेर नि त भनेको छुइनँ नि मैले। जो आइमाई बुढा विदेशमा छन्, उसको पसिनालाई मेहनतलाई बुझेर आफ्नो सत्यतामा बसेर आफ्नो इज्जतमा बसेर बसेका छन्, तिनीहरूलाई कसले भनेको छ र? अब जो महिला बिग्रेर गलत गलत बाटोमा लागेका छन् तिनीहरूलाई पो भनेको छ। तर हेर, अरू कुरा थाहा छैन, तिमी चाहिँ बाटो नबिराउ है कहिले पनि।
बिराउनु पनि परेको छैन, गरेको देख्दैन मैले यहाँ कति गरेको छु हेर त, घर आफै बनाएँ, जग्गा जोडेँ, छोराछोरी पढाएर ठाउँ ठाउँमा पुर्याएँ, यत्तिकै त हिँडेको छैन त, देख्दैनौ यत्रो।
अब तिमीहरूकै त दिन आएका रहेछन् नि, बुढोले विदेशबाट खुत्तु खुत्तु पैसा छाप्दै पठाउने, बुढी यता घरि जग्गा किन्ने, घरि घर बनाउने, घरि ब्याजमा पैसा लाउने। अब आफ्नो त यस्तै हो, दिन त तिमीहरूकै आएका रहेछन्।
गैरी खेत त मलाई हुनुपर्छ।
गैरी खेत त मलाई हुनुपर्छ,
होइन मलाई हुनुपर्छ। मर्ने बेला आमाले
मलाई हुनुपर्छ गैरी खेत।
मर्ने बेला आमाले मलाई दिन्छु भनेको होइन गैरी खेत।
होइन, त्यो त मलाई हुनुपर्छ।
कान्छाले ठिकै भनेको छ त, मर्ने बेलामा चाहिँ आमाले चाहिँ उसलाई दिनु भनेको थियो त, म पनि साथी छु त।
त्यही त
तिमी यहाँ बिचमा किन नि जान्ने भएर?
किन नबोल्ने? यसरी दाजुभाइ झगडा गरेर मात्रै हुन्छ? छिनो फानो गर्नु परेन, गाउँ समाज सबै राखेर हेर कान्छा उस्तै पर पनि पड्काइदिने दाइलाई नछोड हो, गाउँ समाज सबै राखेर यहाँ छिनो फानो गर्नुपर्छ यहाँ।
हो, पड्काइदिने हो।
दुसराको तपाईँ झगडामा थोरै टाङ नअडाउनु न, आफ्नो कुरामा आउनु न, कोठाको कुरा गर्नु न हो। हत्तेरिका,
ठिकै छ, अब त्यस्तै पर्छ, हिँड्दै जाँदा कहिले के पर्छ। अनि दाजु तपाईँको घरमा कोठा खाली छ? खाली भए एउटा कोठा भाडामा लाउनु पर्ने भयो, मान्छे लिएरै आएको छु।
भैँसी ल्याएर बाँध्छु बरु, तँलाई कोठा दिन्न।
चिन्ता लिनु पर्दैन धनुकलालजी, यो गाउँको मान्छेहरू यस्तै हुन्छ, माइन्ड नगर्नु है।
तपाईँ के कुरा गर्नुहुन्छ? अर्काको भित्री भित्री कुरामा कहाँ ढुक्नुहुन्छ तपाईँ? सिधा आफ्नो कुरा पोइन्टमा आउनु पर्दैन?
त्यसो भनेर कहाँ हुन्छ, तिमी चुपो लागेर बस न।
बात गर्नुहुन्छ,
त्यसरी गाउँमा मान्छेलाई समस्या परेको हुन्छ, समस्याको समाधान गर्नु त मेरो काम हो नि।
बात गर्नुहुन्छ तपाईँ। सिधा सिधै आफ्नो कोठामा चाहिएको छ त कोठाको बात झिक्नु न तपाईँ।
तिमी चुपो लागेर बस न, कोठा मिलाउने काम मेरो भयो नि त। ढुक्क हौ धनुकलालजी, ल हिँड।
फाल्तु कुरा नगरिकन सिधा पोइन्टको कुरा गर्नु।
कति यो आँखाले ठुलो ठुलो हेरेर मात्रै बस्नु हो? तिमीलाई कहिलेकाहीँ मरौँ मरौँ जस्तो लाग्दैन?
तिमीलाई लाग्छ होला, मलाई त लाग्दैन।
कस्तो खालको होला? मलाई त लाग्छ हौ।
अब आफ्नो सकेको उमेरको साथीहरू सबैले बिहे गरेर यतो यतो घोर्ले घोर्ले छोरो बोकेर दसैँमा टिका लाउन जाने भयो यो पालि। आफू भने यहाँ हेरेर जिन्दगी यसरी सधैँ टुलु टुलु हेरेर बस्नु परेछ। अब यसरी हुँदैन, अब चाहिँ चाँडै बिहे गरौँ है कान्छी।
बिहे कहिले गर्ने? कार्तिकमा?
कार्तिकमा नगरौँ होला, कार्तिकमा त कुकुरले पो बिहे गर्ने एउटा, म त मान्छे हो, मङ्सिरतिर गरौँ न हुँदैन?
अनि हनीमुन चाहिँ कहाँ मनाउनु जान्छौ नि?
हनीमुन त मनाउने, तर यो हनीमुन कसरी मनाउने होला? ढाँगोमाथि चढेर मनाउने हो कि ट्याक्सीमाथि चढेर मनाउने हो कि ट्रकमाथि चढेर मनाउने हो कि त्यो एयरपोर्ट अगाडि राखेको हेलिकप्टरमाथि चढेर मनाउने हो?
हनीमुन चाहिँ कहाँ मनाउने भनेको के पागल?
ए त्यसो त अब हनीमुन यो ढोबरे आउने आउने के को टेन्सन लिएर भने यसो गर्नुपर्छ, पूर्णिमाको दिन पारेर ट्याक्क लाएर बिहे गर्नुपर्छ। म 10 गाउँ चाडेर हनी खोजेर लिएर आउँछु, त्यसपछि दुईजना चन्द्रमा हेर्दै हनी झम्काझम तोड्नुपर्छ।
थुक्क तिम्रो बुद्धि, सुहागरात कहाँ मनाउने भनेको के पागल?
यसो चाहिँ गरौँ न, बारीको पाटातिर खेतको आलीतिर गएर मनाउँ न, हुँदैन? कुरा गरेको सुन्दा नि झनक्क रिस उठेर आउँछ भनेको मलाई। अब घरमा सिरक छँदैछ, त्यसपछि सिरानी छँदैछ, दहना छँदैछ, ओछ्यान मेरो जहाँ छ त्यही मनाउने हो नि।
त्यो त हुँदैन। तिम्रो बा र तिम्रो ओछ्यान एउटै कोठामा छ, कसरी मनाउने हनीमुन? हाम्रो लागि छुट्टै कोठा चाहिन्छ, अरू कुरा थाहा छैन मलाई।
त्यसो नभन न, तिमी भन्यो भने त म मरि नै जान्छु नि। एउटा कान्छी त्यही एउटा कोठा छ, अब तिमी म बा मिलेर बस्नुपर्छ, मिलेर एउटै कोठामा यसो हुन्छ नि। कस्तो नबुझ्या क्या तिमीले?
ह्या तिमी नचाहिने कुरा नगरिरह, मलाई थाहा छैन अरू कुरा। जुन दिन तिमीले कोठा खोज्दैनौ त्यो दिनसम्म बिहेको पनि कुरा नगर मलाई।
कोठा भने कि खोटा भनेको? कस्तो हतार गरेर बोलेर जान्छ।
धुपौरे साह्रै टेन्सनमा छस् त, टेन्सन नलिन, मलाई अर्को टेन्सन छ। तेरो घरमा कोठा खाली छ भने एउटा कोठा भाडामा दिएन उहाँलाई।
चुप लाग तिमीहरू। कोठा खाली चाहिएको तिमीहरूलाई, त्यही कोठा खाली नभएर फेरि कान्छीले जिन्दगी खाली बनाएर गइरहेको छ, तिमीहरूले चाहिँ यहाँ कोठा खोज्दैछौ होइन? तिमी आएको
चलिहालौँ दाजु, यहाँ बसेको रामधुलाई भेट्छ, ठिक छ?
तिम्रो
भएछ भएछ शान्ताराम दाजु, अब तपाईँले मेरो कोठा खोज्नु पर्दैन, हामी आफ्नो लागि आफ्नै कोठा खोजेको छु, ठिक छ?
सबै कुरा बेठिक छ, त्यसरी कहाँ हुन्छ? तिमी यो गाउँको अतिथि होइन, अतिथि देवो भव भन्ने कुरा तिमीले बिर्सियौ। यो शान्तारामले तिमीलाई कोठा नमिलाइकन त कहाँ छोड्छ त? शान्ताराम जहाँ लाग्यो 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 पुर्याएरै छोड्छ। अलिकति पेट कटक्क काटे जस्तो भयो भोकले, हल्का यसो भोजनको व्यवस्था गरौँ है। भोजन तिर्न अलिकति गाह्रो हुन्छ भनेदेखि हल्का खाजाको है। धनुकुल्लाल जाउँ त एकचोटि पसलतिर।
हेर्नु सुनमाया काकी, म नै बिहे गर्ने विचार गरेको छु। बिहे चाहिँ मेरो चाहन्चुने खालको हुँदैन। हेर्नु, मेरो बिहेमा मेरो हुनेवाला दुलैलाई लगभग लगभग मैले 25-30 तोला सुन, अनि त्यसपछि त्यो अब सासु आमालाई पनि दिनु पर्यो नि, इज्जतको पनि कुरो छ, को हो भन्दाखेरि ढुबरे भन्ने खालको कुरो पनि हुनसक्छ, इज्जतको कुरो हुन्छ होइन। अनि सासूलाई त्यो सम्झिने भेट गर्दाखेरि छर्के टिलरी हुन्छ नि यत्रो खालको, तपाईँले यत्रो खालको मात्रै दियो होला, म त यत्रो खालको झ्याप्लाक्कको दिने हो, झ्याप्लाक्कको छर्के टिलरी दिने विचार गरेको छु। अब ससुर र बाउलाई पनि आश गर्छन्, यत्रो यत्रो खालको एउटा यता घाँटीतिर नि बाँधिने विचार गरिरहेको छु। तपाईँको बुढा सेन्टेनियम जस्तो हो, बिहे गरिसकेपछि पनि लक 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 गाउँ गाउँ टुल्ली। म त एकदम भलाद्मी, पतिव्रत होइन, पतिव्रत बन्ने हो। हेर्नु, एक वर्ष जति त मलाई लाग्छ म मेरो त्यो कोठाबाट पनि बाहिर निक्लिनु होला। तर बुढाबुढी बस्ने यत्रो ठुलो ठुलो कुरा गरिसकेपछि घर त मैले खतै बनाउनु पर्यो नि। लगभग लगभग 50-60 तलाको तल्लै तला भएको घर बनाउने पो विचार गरेँ त मैले।
जति ठुलो घर भयो नि के गर्नु, बाँचिन्जेललाई बास बस्न त हो नि, मर्दा लाने होइन क्यारे। अब 10 तलाको घर हुने चाहिँ धेरै बाँच्ने, सानो एक तलाको झुपडी हुने चाहिँ थोरै बाँच्ने, धेरै धन सम्पत्ति हुने चाहिँ धेरै वर्ष बाँच्ने, गरिब चाहिँ थोरै बाँच्ने भन्ने हुँदैन।
हुन त अब सलाइको बट्टा जत्रो यत्रो यत्रो घर भएको मान्छेहरूलाई अब तल्लै तला भएको घरको विशेषता के त? हेर्नु सुनमाया काकी, यो तलै तलको घर बनाउँदाखेरि चाहिँ धेरै फाइदा छ क्या। तलै तलको घर बनाएपछि प्रत्येक तलामा एउटामा सिटिङ रुम, एउटामा मिटिङ रुम, एउटामा किचन रुम, एउटामा बेडरुम हो। अनि प्रत्येक तलामा एउटा एउटा जर्मन सेफर्ड कुकुर, त्यो पनि बाहिरबाट मगाएर हो। यहाँको त्यो लुकुर लुकुर हिँड्ने कुकुर पाल्छु मैले। एक एकवटा कुकुर प्रत्येक तलामा राख्ने हो। टक्क माथिबाट तल हेर्दाखेरि यस्तो हेर्दा आमा कम न मराउँदा तपाईँलाई
ल भयो भयो, धेरै ठुलो घरको धम्की नदे। त्यत्रो ठुलो घर भयो भने भूकम्प आउँछ, त्यही घरले किचेर अकालमै मरिन्छ। कति न ठुलो घरको धम्की दिँदो रहेछ। खुरु खुरु आफ्नो काममा गए हुन्छ, यहाँ मलाई धेरै धम्की दिनु पर्दैन।
जलेर हेर न, त्यहाँ धुवा मात्र बाहिर नआएको, अर्काले ठुलो घर बनाउनु लाग्यो भने जलेर मरेको छन्। एउटा कुरा चाहिँ याद गर्नु, मेरो घरको बाटो हिँड्दाखेरि यसरी हेर्नुपर्ने गर्ने घर बनाउँछु, विचार गर्नु।
कति न गफ लाउँदो रहेछ, के गर्नु, आफ्नो खप्परमै यस्तो छ। बुढा गतिला नपरेपछि दुनियाँको ल्याङ ल्याङ के के र के के 10 थरी कुरा सुन्नुपर्ने। बुढो गतिलो हुनु पर्यो नि राम्रो कुरा सुन्न। अब बिहानदेखि हिँडेको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। यिनलाई त के गर्नु र, कहाँ चाहिँ गए?